नमस्कार, आज म नेपाली व्याकरण अन्तर्गतको काल र पक्षसँग सम्बन्धित केही समस्याको बारेमा चर्चा गर्न गइरहेकी छु। सामान्यतया हाम्रा विद्यार्थीहरूले तल्ला कक्षादेखि नै काल र पक्षको बारेमा अध्ययन गर्दै आउनुहुन्छ, तर माथिल्लो कक्षामा पुग्दासम्म पनि, कक्षा 9-10 सम्म पुग्दा पनि काल र पक्षसँग सम्बन्धित प्रश्नहरूलाई सही ढङ्गले हल गर्न नसकेको मैले पाएकी छु। हेर्दा सामान्य लाग्ने, सजिलो पनि लाग्ने, तर परीक्षामा प्रश्नपत्र हल गर्ने बेलामा चाहिँ कतै न कतै गल्ती गर्ने त्यो चाहिँ मैले पाएकी छु। त्यसैले काल र पक्षलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ त? यो त्यति गाह्रो छैन। यसलाई सामान्यतया बुझ्नका लागि कुनै पनि वाक्यात्मक संरचनामा रहेको क्रियापद पहिचान गर्नुपर्ने हुन्छ। त्यो क्रियापदमा कुन धातु जोडिएको छ त्यो धातु चिन्नुपर्ने हुन्छ र त्यो धातुमा कुन प्रत्यय जोडिएपछि सामान्य भूत हुने हो, अपूर्ण हुने हो, पूर्ण हुने हो, अज्ञात वा अव्यस्त हुने हो भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले पहिला वाक्यात्मक संरचनामा रहेका क्रियापद पहिचान गरौँ, क्रियापदमा कुन धातु जोडिएको छ धातु पहिचान गरौँ र त्यो धातुमा कुन प्रत्यय जोडिने हो, कस्तो खालको वाक्यात्मक संरचना हुने हो, त्यसमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। आज भने म यो तीनवटै कालका सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यको बारेमा सामान्य चर्चा गर्छु। सामान्य भूतमा परिवर्तन गर्दा पनि विद्यार्थीहरू झुक्किनु भएको छ। सामान्य भूतलाई उहाँहरूले कहिले अज्ञात बनाइदिनुहुन्छ, कहिले अव्यस्त बनाइदिनुहुन्छ। त्यसै गरी पूर्ण छ भने कहिले अपूर्ण बनाइदिनुहुन्छ। अपूर्णमा के लाग्ने, पूर्णमा के लाग्ने, सामान्यमा के हुन्छ त, त्यो वाक्यात्मक संरचनाको त्यो धारणा चाहिँ हामीले दिमागमा राख्नुपर्ने हुन्छ। त्यसैले सामान्य भूततर्फ म जाँदैछु। मैले यहाँ वाक्य लेखेकी छु, हामी विद्यालय गयौँ। हामी विद्यालय गयौँ भन्ने एउटा वाक्य छ। यो वाक्यको क्रियापद कुन हो त भन्दा क्रियापद गयौँ हो। अब यो गयौँ भन्ने क्रियापदको धातु कुन हो, धातु पहिचान गर्नु पर्यो। यसको गयौँको धातु अब भनिदिनुहुन्छ सजिलैसँग, गयौँको धातु ग भनेर सामान्यतया विद्यार्थीहरूले, तर गयौँको धातु ग होइन, यसको धातु जा। जा धातुमा यौँ जोडिएर गयौँ भएको रहेछ। जा प्लस यौँ, जा भन्ने धातुमा यौँ जोडिएको छ, त्यसैले यो सामान्य भूत भयो। सामान्य भूत, यसमा अरू कुनै प्रत्यय जोडिँदैन। धातुमा मात्रै के जोडिन्छ त? यहाँ मैले लेखेकी छु धातु प्लस यो, यौ, यौँ, ये, ये, इस, इ, इन, नु भयो आदि यस्ता प्रत्यय जोडिसकेपछि सामान्य भूत हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। उमाले चित्र बनाइन्, अर्को वाक्य छ। यो उमाले चित्र बनाइन् भन्ने वाक्यको क्रिया बनाइन् हो। बनाइन् क्रियाको धातु बनाऊ, बनाऊ धातुमा इन जोडिएर बनाइन् भयो। उमा स्त्रीलिङ्गी हो, त्यसैले इन जोडे मैले। यहाँ हामी प्रथम पुरुष बहुवचनमा छ, त्यसैले यौँ जोडे। यदि हामीको ठाउँमा म भएको भए म विद्यालय गए, जा प्लस ए जोड्नु पर्थ्यो मैले। न अगाडि जे छ कर्ता, त्यो कर्ता अनुसार क्रियापद हुनु पर्यो। त्यसैले यहाँ उमा स्त्रीलिङ्गी क्रियापद भएको हुनाले मैले बनाऊ प्लस इन लेखेँ। यदि यसलाई सामान्य आधारमा राख्ने हो भने उमाले चित्र बनाई पनि भन्न सक्छौँ हामी, बनाऊ प्लस ई पनि जोड्न सक्छौँ। यसै गरी अर्को वाक्य छ, आमाले खेत रोप्नुभयो। यो पनि सामान्य भूतमा छ। आमाले खेत रोप्नुभयो, रोप्नुभयो क्रियापद हो। यो आमा कर्ता अनुसार रोप्नुभयो भएको छ। अब यो रोप्नुभयो क्रियापदको धातु रोप, रोप धातुमा नु भयो जोडे मैले, किनभने आमा उच्च आधारमा छ। उच्च आधारमा भएको हुनाले रोप प्लस नु भयो, रोप्नु भयो भनेपछि यो सामान्य भूतमा गयो। त्यसैले हामीले सामान्य भूत भन्ने बित्तिकै यसको वाक्यात्मक संरचना कस्तो हुन्छ त, अर्थात् क्रियापद कस्तो रहन्छ त भन्ने कुरालाई ख्याल गर्नको लागि यति कुरालाई याद गर्नुपर्छ। धातु प्लस यो, यौ, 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 ए, ए, इस, इ, इन, नु भयो जस्ता प्रत्यय जोडिएर सामान्य भूत हुँदो रहेछ भन्ने कुरा ख्याल गरौँ। यसै गरी म सामान्य वर्तमानमा जान्छु। सामान्य भूतमा यस्तो संरचना हुन्छ भने सामान्य वर्तमानमा कस्तो हुन्छ त? यही वाक्यलाई मैले सामान्य वर्तमानमा रूपान्तरण गरेकी छु। हामी विद्यालय जान्छौँ। यहाँ गयौँ थियो, यहाँ जान्छौँ भयो। यो सामान्य वर्तमान के फरक छ यहीँ हेर्न सक्छौँ हामीले। अब यसमा जा प्लस यौँ जोडियो, अब यसमा जा प्लस छौँ जोडे मैले, जा प्लस छौँ जान्छौँ।
उमा चित्र बनाउँछिन्, यहाँ मैले बनाऊ प्लस छिन गरे, उमा चित्र बनाउँछिन्, यहाँ छिन जोडे, यहाँ इन जोडेको थिएँ। आमा खेत रोप्नुहुन्छ, यहाँ रोप्नु भयो थियो, यहाँ रोप्नुहुन्छ, रोप प्लस नुहुन्छ जोडे, रोप प्लस नुहुन्छ जोड्दा सामान्य वर्तमान, रोप प्लस नुभयो जोड्दा सामान्य भूत हुँदो रहेछ हैन। यसरी सामान्य वर्तमान भन्ने बित्तिकै धातु प्लस छका रूप भनेर बुझौँ। मैले यहाँ छका रूप भनेर लेखेकी छु। छका रूप भन्ने बित्तिकै छ, छु, छे, छौ, छौँ, छौँ, छि, छे, छेस, छिन, नु हुन्छ हैन। यस्ता प्रत्ययहरू चाहिँ धातुमा जोड्नु पर्ने हुन्छ। यसै गरी सामान्य वर्तमानको हेरिहालौँ हामी, के फरक छ त? धातु प्लस ने छका रूप भनेर मैले यहाँ लेखेकी छु। हामी यही वाक्यलाई रूपान्तरण गरेर हेरौँ सामान्य भविष्यमा। हामी विद्यालय जानेछौँ, यहाँ जान्छौँ, यहाँ गयौँ, यहाँ जानेछौँ। जा प्लस नेछौँ फरक। यो सामान्य वर्तमानमा जा प्लस छौँ जोडिएको थियो, सामान्य भविष्यमा जा प्लस ने छौँ, यहाँ ने बढी हुने भई ने छौँ हुने रहेछ। किनभने भविष्यकाल भनेको पछि आउने समय हो, त्यो हाम्रो हातमा आइपुगेकै छैन, त्यसैले यस्तो हुनेछ, नेछ जोड्नु पर्ने हुन्छ, जानेछौँ। उमा चित्र बनाउने छिन्, यी बनाउ धातुमा ने थपियो, यति फरक हो, नत्र त वर्तमान र भविष्यमा उस्तै उस्तै हुन्छ। भविष्यमा पनि छ छु आएकै छ, यसमा वर्तमानमा पनि छ छु हुन्छ, तर भविष्यमा ने बढी जोडिन्छ। ने छु, ने छिन्, ने छे, ने छिन्, नु हुनेछ। आमा खेत रोप्नु हुनेछ, आमा खेत रोप्नु हुन्छ, रोप्नु हुनेछ, यहाँ ने बढी आयो, रोप प्लस नु हुने छ भनेर यसरी जोडियो। यसरी हेर्दा सामान्य वर्तमानमा धातु प्लस छका रूप, सामान्य भविष्यमा धातु प्लस ने छका रूप र सामान्य भूतमा धातु प्लस यो, यौ, यौ, इस, इन, ए, ए, इ, इन, नु भयो जस्ता प्रत्यय जोडिएर सामान्य पक्षमा हामीले रूपान्तरण गर्न सक्छौँ। यति कुरालाई ख्याल गरियो भने आज मैले सामान्य पक्षको चर्चा गरेँ। अब म यसै गरी अपूर्ण, पूर्ण, अज्ञात र अव्यस्त पक्षको पनि चर्चा गर्नेछु। हस्, धन्यवाद।